नमस्कार सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला हैन। मेरो पनि एकदम ठिकै छ। आज चाहिँ नाइट ड्युटी सकाएर यसो बिहानको मर्निङ वाक गर्दै म यहाँनिर बाहिर ग्राउन्ड भलिबल खेल्ने ग्राउन्डतिर आइरहेको थिएँ। अनि एउटा भिडियो बनाइदिउँ भनेर यत्तिकै भिडियो खासै केही इम्पोर्टेन्ट केही विषय त्यस्तो छैन। अनि यसो भ्लग भिडियो बिहानको होइन एउटा भिडियो बनाइदिउँ भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। आज पानी पर्ला पर्ला जस्तो गरिरहेछ आकाशमा पनि होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि नाइट ड्युटी सकाएर रातभर ड्युटी गरेर आएर खानासाना खाएर यसो बाहिरतिर यसो घुमौँ भनेर होइन, तपाईँहरू देख्न सक्नुहुन्छ पानी पर्न लाग्छ। खासै इम्पोर्टेन्ट विषय त छैन। अब मलेसिया आउने साथीहरूको लागि म पहिले पनि भिडियो बनाइरहेको थिएँ होइन। राम्रो कम्पनीमा आउनुहोस्, कम्पनी राम्रो छानेर आउनुहोस्, इलेक्ट्रिक कम्पनी सकेसम्म इलेक्ट्रिक कम्पनीमा आउनुहोस्, सकेसम्म काम सिकेर आउनुहोस् होइन। काम नसिकिकन नआउनुहोस्, धेरै गाह्रो हुन्छ मलेसिया होस् या जुनसुकै ठाउँमा। यो प्लान्टेसन भन्ने कम्पनीमा सकेसम्म नआउनुहोस्, धेरै गाह्रो हुन्छ, प्रायः मान्छेले धेरै दुःख पाएका हुन्छन् होइन। त्यही भएर म तपाईँहरूलाई यो भिडियो बनाइरहेको थिएँ पहिले पनि होइन। इलेक्ट्रिक कम्पनीमा आउनुहोस् होइन, धेरै राम्रो राम्रो कम्पनी छन् मलेसियामा होइन, कमाइ पनि राम्रो हुने कम्पनीमा होइन। फ्याक्ट्री वर्करमा सकेसम्म आउनु, त्यस्तोमा प्लान्टेसन सम्बन्धी काममा सके सेक्युरिटीहरूमा नआउनु नै राम्रो हुन्छ। धेरै डेन्जर पनि हुन्छ, गाह्रो पनि हुन्छ होइन। अलि रिस्क, कमाइ पनि खासै हुन्न। हाम्रो कुनै पनि कम्पनीमा कुनै कम्पनीमा एप्लाई गर्नु खोज्नुहुन्छ भने त्यो कम्पनीको बारेमा मजाले बुझ्नुहोस्, यो कम्पनी कस्तो छ, के कम्पनी हो होइन। अनि त्यो कम्पनीको बारेमा सबै बुझेर आउँदा राम्रो हो, नबुझिकन आउँदा धेरै गाह्रो हुन्छ। तपाईँ हामी नेपालले 3 लाख 3.5 लाख कसैले 4 लाख रुपियाँ तिरेर आइन्छ, त्यसो नगर्नु होइन, बुझेर मात्र आउनु। यहाँ आउने भए धेरै पैसा खर्चै हुन्न, मलेसिया आउन धेरै पैसा खर्च हुँदैन, एजेन्ट दलालहरूले नै धेरै पैसा लिन्छन्। त्यही भएर बुझेर आउनुहोस्, नफस्नुहोस्। म यही भन्न चाहन्छु तपाईँहरूलाई। प्रायः अहिले यो फेब्रुअरीदेखि 1700 बेसिक भएको छ, अनि 1700 बेसिक छ कि र अब 2.5 लाख 3 लाख 3.5 लाख तिरेर जानु किनै फरक पर्छ, कमाइ 50,000 बच्छ भन्नुहुन्छ। तपाईँहरूको रासन पानीमै तपाईँको मलेसियामा लगाएको प्रायः कम्पनीहरू पनि तपाईँहरू आफै पकाएर खानुपर्छ, आफै पकाएर खाना तपाईँहरूले महँगो पर्छ होइन। लगायो भने नर्मल पनि तपाईँको 500 रुपियाँ खर्च, 500 रिङ्गेट खर्च हुन्छ यहाँको होइन। त्यो भन्दाखेरि मजाले बरु केही सिप सिक्नुहोस् होइन, साउदी कतारतिर जानुहोस्, केही सिप सिकेर आउनुहोस्। सिप सिकेर आए कुनै गाह्रो हुँदैन, जुनसुकै ठाउँमा गाह्रो हुँदैन। यही भन्न चाहन्छु, दुःख नपाउनुहोस्। धेरै साथीहरूले दुःख पाएका हुन्छन्, ए कम्पनी यस्तो उस्तो भनेर आएका हुन्छन्, त्यसपछि फँसेका हुन्छन्। यहाँ नेपाली साथीहरू धेरै हुन्छन् यस्तो, त्यसो नगर्नुहोस् होइन। म तपाईँहरूलाई मलेसियामा भएर यही सूचना दिएँ, अरू त के दिने किनै दिन सकिन्छ र होइन। सकेसम्म राम्रो कम्पनीमा आउनुहोस्। अब कमाइ हुने कम्पनीहरूमा छ अहिले त प्रायः कम्पनीहरूमा ओभर टाइमहरू हुँदैन। तपाईँको यो कोरोना आउनुभन्दा पहिले चाहिँ प्रायः कम्पनीहरूमा धेरै राम्रो कमाइ हुन्थ्यो, तपाईँहरूले भने जस्तो कमाइ हुन्थ्यो, ओभर टाइम पाउँथ्यो होइन, हरेक चिज फेसिलिटीहरू थियो। त्यसपछि अहिले डिडक्ट हुँदै केही पनि खासै हाम्रो कम्पनीमा पनि खासै त्यस्तो छैन। अनि त्यही भएर सकेसम्म तपाईँहरू मलेसियामा आउनलाई होइन, साउदी कतार जानलाई तपाईँको फ्री भिजा फ्री टिकट भएको मेन पावरहरू खोज्नुहोस्। फ्री भिजा फ्री टिकट भएको मेन पावरहरू खोज्नुहोस्। हामीहरू भनेको म आएको चाहिँ फ्री भिजा फ्री टिकटमै हो। 2 वर्ष, ठ्याक्क 2 वर्ष, अब 2 वर्ष पुरा भएर अब 3 सुरु भइसक्यो नोभेम्बरमा। त्यही भएर फ्री भिजा फ्री टिकट हाम्रो र मेडिकलको मेडिकल नेपालमा मेडिकल गरेकोसम्म पैसा दिएको तपाईँको जुन जसको नयाँ पासपोर्ट थियो, जसले नयाँ पासपोर्ट बनाएको हुन्छ त्यसको त पासपोर्टको पैसासम्म दिएको हो 5000, त्यस्तो पनि हुन्छ। बुझेर आउनुहोस्, तपाईँहरू दुःख नपाउनुहोस् होइन। सकेसम्म इलेक्ट्रिक कम्पनीहरूमा आउनुहोस्, फ्याक्ट्री वर्कर भनिन्छ, दुनियाँ भारी कामहरू हुन्छ तपाईँहरूलाई। होटल लाइनमा आउनुहोस्, कुनै मजाले बारिस्ता बेकरीको काम सिकेर आउनुहोस्, कुनै ड्राइभिङ काममा आउनुहोस् होइन। नेपालीहरू धेरै धेरै पैसा कमाउने नेपालीहरू पनि छन्, धेरै धेरै पैसा कमाउने नेपालीहरू पनि छन् यहाँ मलेसियामा। तर केही काम सिकेर आउनुपर्छ कि आफ्नो हातमा केही चिजको नलेज भयो भने धेरै सजिलो हुन्छ। यहाँ तपाईँ जुन काममा आउनुहुन्छ त्यो कामको तपाईँसँग नलेज छ भने धेरै सजिलो हुन्छ, कसैको भनाइ सुन्नु पर्दैन होइन। म यही भन्न चाहन्छु, तपाईँहरूले बुझेर आउनुहोस्, कुनै कामको एक्सपिरियन्स लिएर आउनुहोस्, धेरै पैसा नदिनुहोस्। एजेन्टहरूले यहाँ मलेसिया आउने तपाईँहरूको फ्री भिजा फ्री टिकट भनेर गएको हुन्छ, तर नेपालमा एजेन्टहरूले खान्छन् पैसा बढी। एजेन्टहरूले बढी बढी पैसा खाँदाखेरि तपाईँहरूलाई त्यत्रो 3 लाख 3.5 लाख रुपियाँ पर्छ, तिर्नुपर्छ। 1700 बेसिक भएको छ अब कमाइ टन्न हुन्छ भनेर मेन पावरको मान्छेहरूले भन्छन् त, त्यसमा नफस्नु होला। तपाईँहरूको 1700 200 त हो जम्मा, 1500 बेसिक थियो पहिले, अहिले 200 बेसिक बढ्ने हो। त्यही माथि कति तपाईँको कति सामान महँगाइमा जान्छ, कति सामान महँगो हुन्छ, त्यो तपाईँहरूले बुझ्नुपर्ने हो। त्यसो साथीहरू यहाँ अलि मलेसिया आउँदाखेरि होसियार हुनलाई यहाँ अलि गाह्रो हुन्छ। यहाँ तपाईँहरूले थाहा भएको साथीहरूलाई होला होइन, थाहा नभएको साथीहरूलाई अलिक गाह्रो नै हुन्छ। त्यही हो साथीहरू, म तपाईँहरूलाई अरू के नै भन्न सक्छु र बिहान बिहानको मर्निङ भ्लगमा भ्लग बनाउन आइरहेको थिएँ, आज पनि यही सूचना दिएको छु होइन। म अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई फ्री भिजा फ्री टिकटमा पठाउने मेन पावरहरूको नाम भन्ने छु। तपाईँहरूको सकेसम्म भए जति म नम्बरहरू पनि राखिदिनेछु, त्यस्तोमा गएर भिजा लगाउनुहोस्। अहिले मेन मलेसियामा पनि तपाईँको कमाउन धेरै गाह्रो छ। ओभर हामीले पैसा कमाउने भनेको ओभर टाइमले हो, ओभर टाइम चलेन भने हामीहरूलाई 2.5-3 लाख रुपियाँ तिरेर आएको फाइदै भएन नि, फाइदै हुँदैन। त्यही भएर साथीहरू बुझेर आउनुहोस् होइन। मलेसिया आउने साथीहरूले सकेसम्म काम सिकेर आउनुहोस्। काम सिकेर बरु आफ्नो हातमा कुनै चिजको नलेज भयो भने जुनसुकै ठाउँमा गएर काम गर्न सकिन्छ, जुनसुकै ठाउँमा गएर उयस गर्न सकिन्छ। त्यही भएर साथीहरू यो चिजमा चाहिँ तपाईँहरूले उयस गर्नुहोला। अब अरू चाहिँ किन भन्न सकिन्छ र होइन साथीहरू। अब म पनि आएको अहिले ठ्याक्क 2 पुरा भयो, 3 वर्षमा लाग्यो मलेसिया आएको। तर हाम्रो कम्पनीमा चाहिँ त्यस्तो नराम्रो छैन, ठिकै छ, अहिलेसम्म राम्रै चलिरहेको छ, कमाइ पनि ठिकै छ। म आफ्नो पर्सनल पनि घुसाएँ होइन। तर हाम्रो कुनै कम्पनी, सबै कम्पनी नराम्रो पनि हुँदैन, कुनै कम्पनी धेरै राम्रो हुन्छ होइन। इलेक्ट्रिक कम्पनीहरू, तपाईँहरू यो पानासोनिक कम्पनीहरू, यो कार मेकिङ कम्पनीहरू, यो के कम्पनी भन्छन्, यो निसान कार बनाउने कम्पनीहरू, सब म्यानुफ्याक्चरिङमा आउनुहोस्। त्यस्तोमा राम्रो काम हल्का हुन्छ, पैसा पनि हुन्छ, ओभर टाइमहरू पनि चल्छ त्यस्तोमा। तर तपाईँहरू प्लान्टेसन सम्बन्धी काम अनि यो फ्याक्ट्री वर्कर काम यस्तोमा नआउनु नै बेस भन्छु म। बरु साउदी कतातिर जानुहोस्, साउदी कतातिर कुनै काम सिकेर जानुहोस्। एक महिना तपाईँहरूले बारिस्ताको काम सिक्नु हो भने पर्फेक्ट भइन्छ। अनि एउटा सर्टिफिकेट बनायो, बारिस्ताको डिमान्ड आएको बेला टक्क एउटा उसमा इन्टरभ्यू दिने जाने, त्यसमा राम्रो हुन्छ साथीहरू। तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ मेन पावरहरूको नाम दिनेछु। सकेसम्म मेन मलेसिया नआउनु नै भन्छु म तपाईँहरूलाई। यदि आउन चाहनुहुन्छ भने मेन पावर खोज्नुहोस्, अलि राम्रो मेन पावर, भरपर्दो मेन पावर होइन। अब अलि फ्री भिजा फ्री टिकटमा पठाउने मेन पावरहरू खोज्नु, त्यस्तोबाट आउनुहोस् होइन। म यही भन्न चाहन्छु तपाईँहरूलाई। धन्यवाद। अलिकति मलाई सपोर्ट गर्नुहोला। म तपाईँहरूलाई डेली मलेसियाको बारेमा हरेक चिज भिडियोहरू बनाएर अपलोड गरिराख्नेछु।